ए चुरोट माग।
मेरो उधार बाँकी छ कि तै माग न। त्यो पनि चुरोट खानुहुन्न भने थाहा छैन, मैले छोडिसकेँ यार।
ए कहिले छोडे?
अब उधार दिन छोडेदेखि छोडे।
ए उधार दिन छोडेदेखि चुरोट खानु छोडे?
छोडे छोडे।
म मिलाउँछु है त।
ल ल।
खोइ दुईवटा चुरोट पाउँदा।
पहिला पैसा पाऊ त।
अरे कसले खानु उधारी पैसा तिर्छ के? पहिला चुरोट खाएर न, भोलि डेट एक्सपायर भएको चुरोट छ भने क्यान्सर हुँदैन हामीलाई। चुरोट खाएर पहिला।
अह, पहिला पैसा दिने।
खातामा लेख न।
तिमीहरूको उधारो लेख्दा लेख्दा यहाँ खातै भरिसक्यो।
आज त ल्याएको छु हौ।
साँच्ची हो नि?
ल्याएको छु आज त। ल धन्यवाद।
खै पैसा पाऊ त।
पैसा होइन खाता ल्याएको छु, पैसा होइन खाता ल्याएको छु। खाता भऱ्यो भने नि त नयाँ खातामा लेख्ने। अब
छोराले अस्ट्रेलियाबाट पैसा पठाएपछि दुई चारवटा घर चाहिँ यहाँ किन्नु पर्ला जस्तो छ।
दिउँ नि पैसा भोलि पर्सि। कहाँ जाने मान्छेहरू हामी अन्चोलि
अनि सुन त, यो चुरोट खाँदा तेरो बाउले के भन्दैन?
के गर्नु नि, बाउ कता म कता देखेको गर नि त नि यार।
बाउ कता आउनु? ऊ यता।
घर चाहिँ त मेरो।
दामी दामी दामी।
ए मूर्ख, तँ चुरोट खाँदै बाटो बाटोमा नाच्दै हिँड्छस्?
हे तेरिको बुवा, कहाँ चुरोट खाएको भने यो त टिकटक बनाएको भाइरल भयो नि त, रात रात करोडपति हो नि त नि।
यस भइस करोडपति। दाइ अस्ट्रेलिया गएको 5-5 वर्ष भइसक्यो, अहिलेसम्म 1 करोड पठाउन सकेको छैन।
होइन अङ्कल, 5-5 वर्ष अस्ट्रेलिया बस्दा त 2-4 करोड हातमा हुनुपर्ने त।
अब हुन त पर्ने बाबु, छोराले अस्ट्रेलियामा गएर गाडी किनेको छ, गाडी बिग्रेको बिग्रे, बनाएको बनाए।
त्यही गाडी बनाउँदा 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 पैसै बचत भएन भन्छ।